Welcome back, learners. Today we are going to learn phone conversation related sentences, phrases and vocabulary to improve our English speaking skills. These are commonly used in daily life, so you should definitely know them. Watch the video till the end and without further ado, let's get started. आज चाहिँ हामी फोनमा कुरा गर्दाखेरि अङ्ग्रेजीमा कसरी गर्ने त, कसरी चाहिँ बोल्ने त भन्ने कुरालाई लिएर आज मैले भिडियो लिएर आएको छु। भिडियो चाहिँ तपाईँहरूले सुरुदेखि अन्तिमसम्म हेर्नुहोला है। जस्तै कि हेलो को हो, हेलो को बोल्नुभएको भनेर भन्नको लागि हामीले के के सेन्टेन्सलाई प्रयोग गर्छौँ त? जस्तै कि hello, who is this, hello, who is that, hello, who is speaking. हामीले यी फ्रेजहरू, यी सेन्टेन्सहरूलाई प्रयोग गर्न सक्छौँ क्या, जसको मतलब हुन्छ हु is this, hello को हो, हु is speaking, hello को बोल्नु भएको हो भनेर हामीले भन्न सक्छौँ क्या यसको लागि है। त्यसै गरी अब भन्छौँ नि म हरि बोलेको, म राम बोलेको, म श्याम बोलेको भन्नको लागि I am Hari, I am Ram, I am Shyam. यो ठिक छ त? यो गलत छ है, यो नभन्नु होला। यो I am Hari भनेर किन भनिन्छ भन्दाखेरि जब तपाईँ र म प्रत्यक्ष रूपमा छौँ नि, तपाईँले मलाई सोध्नुभयो को बोल्नुभएको भनेर, म चाहिँ I am Hari भनेर भन्नको लागि I am Hari भनेर भनिन्छ क्या। यहाँ चाहिँ अब तर फोनमा त प्रत्यक्ष रूपमा त भइँदैन नि होइन, त्यसको लागि हामीले this is Hari भन्छौँ है। यो कुराहरू चाहिँ बुझ्नु होला, I am Hari नभन्नु होला, this is Hari अथवा this is तपाईँको नाम के हो राख्न सक्नुहुन्छ है। त्यसै गरी हेलो म हरि बोलेको, म हरि बोलिरहेको छु भन्नको लागि चाहिँ hello Hari speaking, hello Hari speaking यस्तो भन्न सक्छौँ है हामी, हरि बोलिरहेको छु म भन्नको लागि। त्यसै गरी हामीले सोधिन्छौँ नि हरि बोल्नु भएको हो भनेर। अब मैले चाहिँ हरिलाई खोज्नको लागि चाहिँ फोन गरेँ, अब फोन मलाई डाउट लाग्यो होइन, अब कसको नम्बर हो थाहै भएन, अनि फोन गरेर सोधेँ कि हरि बोल्नु भएको हो भनेर। त्यसको लागि मैले hello is that Mister Hari, hello is that Hari यसरी हामीले भन्न सक्छौँ है। हरि बोल्नु भएको हो, is that Hari भनेर हामी बोल्न सक्छौँ। त्यसै गरी फोनमा कुरा गर्दाखेरि चाहिँ अब को बोल्नु भएको भन्नुहोस् त, तपाईँ को बोल्नु भएको भन्नको लागि चाहिँ may I know who is calling please, may I know who is calling please यसरी हामीले भन्न सक्छौँ क्या, तपाईँ को बोल्नु भएको हो भन्नुहोस् त भन्नको लागि। त्यसै गरी चाहिँ तपाईँले कहाँबाट कल गर्नुभएको हो भन्नको लागि may I know where you are calling from, may I know where you are calling from यसरी भन्न सक्यौँ। त्यसै गरी चाहिँ मैले सुनिरहेको छैन, तपाईँको आवाज काटिरहेको छ भनेर भन्छौँ नि होइन, तपाईँको आवाज चाहिँ एकदम काटेर आइरहेको छ भन्नको लागि I can't hear you, you are breaking up, I can't hear you, you are breaking up यो भन्न सक्छौँ है। तर यहाँ बुझ्नु होला कि ब्रेकअपको अर्थ फेरि तपाईँहरूले यहाँनिर चाहिँ गर्लफ्रेन्ड र बोयफ्रेन्ड ब्रेकअप भएको भन्ने कुरा नबुझ्नु होला, त्यो पनि हो ब्रेकअपको अर्थ चाहिँ। तर यहाँ ब्रेकअपको अर्को अर्थ के भन्दाखेरि the call sound is distorted, interrupted or hard to hear, usually because of a poor connection. मतलब चाहिँ प्राय कमजोर नेटवर्कको कारणले फोनको आवाज बिग्रिएको, बिचमा अड्किएको, रोकिएको वा सुन्न गाह्रो हुने अवस्थालाई चाहिँ हामीले ब्रेकअप भनेर भन्छौँ है। यहाँ यो फोनको सिचुएसनमा चाहिँ है, I can't hear you, you are breaking up, मैले तपाईँलाई सुनिरहेको छैन, तपाईँको आवाज काटिरहेर आइरहेको छ, काटेर आइरहेको छ भन्ने अर्थमा चाहिँ यो सेन्टेन्सको अर्थ यो भयो है त। त्यसै गरी हामी भन्छौँ नि तपाईँको आवाज रुकी रुकी आइरहेको छ भन्नको लागि your voice is cutting in and out, your voice is cutting in and out यो पनि भन्न सक्यौँ। त्यसै गरी मेरो आवाज सुनिरहनु भएको छ, मलाई सुन्नुभयो, मेरो आवाज आइरहेको छ भन्नको लागि am I audible to you, am I audible to you यो सेन्टेन्सको प्रयोग गर्न सक्यौँ। त्यसै गरी म तपाईँको आवाज सुनिरहेको छु, मैले तपाईँको आवाज सुनिरहेको छु, तपाईँको आवाज आइरहेको छ भन्नको लागि you are audible to me, you are audible to me यो सेन्टेन्सलाई प्रयोग गर्न सक्यौँ। त्यसै गरी चाहिँ तपाईँ बिचमा कुरा गर्दा गर्दै कहिले फोन काटिन्छ नि आफै क्या, उताबाट पनि काटेको होइन, तपाईँले पनि काटेको होइन, आफै कनेक्सनको कारणले गर्दाखेरि सरी है मेरो फोन काटियो भन्नको लागि sorry I got cut off, sorry I got cut off. अब यहाँ कट अफको अर्थ चाहिँ के हो भन्दाखेरि means that the call suddenly ends or gets disconnected usually because of a poor connection. मतलब चाहिँ फोन अचानक काटिनु, अचानक समाप्त हुनु, प्रायः चाहिँ अब कमजोर नेटवर्कको अवस्था हुन्छ नि, कुनै नेटवर्क नलाग्नुको कारणले चाहिँ आफै काटिनुमा चाहिँ हामीले कट अफको प्रयोग गर्छौँ है। त्यसै गरी एकछिन कुर्नुहोस् त, एक मिनट कुर्नुहोस् त भन्छौँ नि हामी फोनमा, त्यसको लागि होल्ड अन अथवा ह्याङ अन भन्छौँ। जस्तै कि hold on a minute, hang on a minute, यसको अर्थ चाहिँ एक मिनट कुर्नुहोस् त, होल्ड अन अथवा ह्याङ अन, यो दुइटैको अर्थ चाहिँ एउटै हो है। मतलब चाहिँ वेट गर्नुहोस् भन्न खोजेको दुइटैले, होल्ड अन अथवा ह्याङ अनले है। यो कुराहरू बुझ्नु होला।
त्यसै गरी म तपाईँलाई कल ब्याक गर्छु है भनेर भन्छौँ नि, म तपाईँलाई चाहिँ कल फर्काउँछु भन्ने बुझिन्छ नि होइन। हो त्यसलाई चाहिँ हामीले कसरी भन्न सक्छौँ भने I will call you back, I will call you back means to return a phone call क्या है। यो अर्थमा हामीले यो सेन्टेन्सलाई प्रयोग गर्न सक्यौँ। त्यसै गरी चाहिँ अब कसैले फोन काटिदियो, अघिकोमा चाहिँ नेटवर्कको कारणले चाहिँ आफै फोन काटियो भने यहाँ चाहिँ कसैले जानेर रातो बटन थिचिदियो क्या, फोन काटिदियो भने त्यसको लागि चाहिँ हामीले ह्याङ अप अन सम वान भन्ने फ्रेजलाई प्रयोग गर्न सक्छौँ क्या है। ह्याङ अप अन सम वान, जस्तै कि उनले मेरो फोन काटिदिन्, उनले मलाई काटिदिन् होइन, फोनै काटिदिन् उनले त भनेर भन्नको लागि she hung up on me, she hung up on me. यो चाहिँ ह्याङअपको सेकेन्ड फर्म हङ अप भयो है। ह्याङ अप अन सम वान भनेको चाहिँ end the call abruptly or in anger, मतलब चाहिँ कसैको फोन अचानक चाहिँ रिसले काट्नु हुन्छ वा अचानक काटिदिनु अर्थ लाग्छ क्या ह्याङ अप अन सम वान भनेको चाहिँ है। त्यसै गरी फेरि ह्याङ अप मात्र राख्यो भने, अन हटाइयो भने चाहिँ यो चाहिँ यसको अर्थ चाहिँ के हुन जान्छ भन्दाखेरि means to end a call normally क्या, मतलब चाहिँ फोन राख्नु भन्ने बुझिन्छ है। यो फेरि ह्याङ अप मात्र भयो भने चाहिँ ह्याङ अप अन सम वान भनेको चाहिँ फोन काटिदिनु भयो, ह्याङ अप मात्र भयो भने चाहिँ नि फोन राख्नको लागि प्रयोग गर्छौँ क्या। जस्तै कि ल म अहिले फोन राख्छु है, मेरो फोन राखेँ मैले अहिले, मलाई त्यहाँ जरुरी छ, मैले फोन राख्छु अहिले भन्नको लागि I need to hang up now, I need to hang up now. ल मैले फोन राखेँ है होइन, ल मलाई फोन राख्नु पऱ्यो, मैले फोन राखेँ, I need to hang up now. यो चाहिँ फोन राख्नु क्या है, ने काट्नु मतलब आफैले सोधेर जानेर बुझेर अब चाहिँ केही पऱ्यो, केही सिचुएसन आयो त्यस्तो ठाउँमा चाहिँ हामीले मैले राखेँ भन्नको लागि ह्याङअप भयो भने कसैले काटिदिनु रिसमा अथवा चाहिँ फ्रस्ट्रेसन भएर केही कारणले गर्दाखेरि काटिदिनुमा चाहिँ हामीले ह्याङअप अन राख्छौँ है। यो कुराहरू बुझ्नु होला। त्यसै गरी तिम्रो फोन आइरहेको छ, तिम्रो फोन बजिरहेको छ भन्नको लागि your phone is ringing, your phone is ringing यो भन्न सक्यौँ है। त्यसै गरी हामी भन्छौँ नि उसलाई कल गर त होइन, उसलाई कल गर त भन्नको लागि कल हिम अप अथवा हरिलाई कल गर भन्दाखेरि कल हरि अप अथवा चाहिँ कल हरि यसरी भन्दा पनि भयो क्या। यो चाहिँ अब साधारण हामीले क्याजुअल र अथवा इन्फर्मलको लागि प्रयोग गर्छौँ है। यो कल हिम अप भनेको उसलाई फोन गर, call Hari up, call Shyam up, call Sita up, जसलाई चाहिँ उसलाई फोन गर नामसहित होइन, हरिलाई कल गर, रामलाई कल गर, सीतालाई कल गर भन्नको लागि कल यहाँ सम वान राख्यो, कसको हो त्योलाई कल गर्ने नाम यहाँ राख्यो, त्यस पछाडि अप राख्यौँ। यो राख्दा पनि हो डाइरेक्ट हामीले कल हरि भनेर कल अब यहाँ सम वान अब कसलाई गर्ने हो त्यो नाम चाहिँ हामीले यहाँ राख्न सक्छौँ क्या है। अब फर्मलको लागि चाहिँ फेरि हामीले could you give him a call, could you give him a call यसरी भन्न सक्छौँ क्या। उसलाई कल गर न, उसलाई कल गर्न सक्नुहुन्छ, कल गर्नुहोस् त। यो चाहिँ भेरी पोलाइट वेमा है। Could you give him a call, give someone a call पनि भयो भने मेक सम वान अ कल पनि हुन्छ क्या। Please make a call to Hari, हरिलाई कल गर्नुहोस् त। Please make a call to Hari, हरिलाई कल गर्नुहोस् त। त्यसै गरी please give a call to Hari, यो अब गिभ पनि राखेर हामीले मेक पनि राखेर यो चाहिँ फर्मल र पोलाइटको लागि हामीले प्रयोग गर्न सक्छौँ क्या है। सिम्पल क्याजुअलमा कुरा गर्ने हो भने अघि नै जस्तै कल सम वान अप राख्यो अथवा कल सम वान भन्दा नि भयो क्या है। त्यसै गरी चाहिँ अब हामी एउटालाई फोन गरिरहेको हुन्छौँ, अर्कोले उठाइदिएको हुन्छ होइन। फोन उसलाई दिनुहोस् न, उसँग कुरा गर्नु छ भन्नको लागि पुट अन भन्ने फ्रेजको प्रयोग गर्छौँ क्या। पुट सम वान अन, जस्तै कि put Hari on please, I want to talk to him, put Hari on please, I want to talk to him, मतलब चाहिँ हरिलाई फोन दिनुहोस् न, उसँग कुरा गर्नु छ। पुट सम वान अन है, मतलब चाहिँ त्यो व्यक्तिलाई जसलाई तपाईँ चाहने हो त्यो व्यक्तिलाई चाहिँ दिनुहोस् न भन्न खोजिएको हो क्या। पुट सम वान अन भनेको hand the phone to a person nearby use in casual or personal conversation, मतलब चाहिँ नजिकै भएको व्यक्तिलाई फोन दिनुहोस् त भन्नको लागि प्रयोग क्या। यो प्रायः अनौपचारिक वा व्यक्तिगत कुराकानीमा प्रयोग हुन्छ है। प्रायः घरमा साथीहरूसँग परिवारहरूसँग हामीले प्रयोग गर्दाखेरि चाहिँ यो पुट सम वान अन भन्ने फ्रेजलाई प्रयोग गर्न सक्छौँ है। अब यो त भयो फोन कसैलाई पास गर्नुमा होइन। अब अर्को हुन्छ कि जस्तै कि फोनको कनेक्सन पास गर्नु क्या। जस्तै कुनै अफिसमा कुनै डिपार्टमेन्टमा हुन्छौँ नि, जस्तै हामी कुनै अफिस डिपार्टमेन्टलाई फोन गऱ्यौँ भने एउटाले फोन उठाउँछ होइन, अनि त्यसपछि उहाँ अर्को डिपार्टमेन्टमा लगाइदिनुहोस् न फोन भनेर भन्छौँ नि त्यहाँको स्टाफहरूलाई हामीले होइन। त्यस्तो ठाउँमा हामीले चाहिँ यो पुट थ्रु भन्ने प्रयोग गर्न सक्छौँ है, जसको अर्थ हुन्छ connect the call to someone often in an another room, department or office, use in formal or business setting. अब यो चाहिँ कसैसँग फोन कलमा जोडिनको लागि चाहिँ प्रयोग हुन्छ क्या। प्रायः कुनै अफिसमा, कम्पनीमा, कस्टमर सर्भिसमा, अर्को कोठामा वा अर्को विभागमा भएको व्यक्तिहरूसँग कल कनेक्ट गराइदिनुहोस् न भन्नको लागि प्रयोग गरिन्छ क्या। जस्तै कि could you put me through to the manager in department 12, could you put me through to the manager in department 12, मतलब चाहिँ के तपाईँ मलाई 12 नम्बर विभागको म्यानेजरसँग कल जोडाइदिनुहोस् न, उहाँलाई कुरा गराउन लगाइदिनुहोस् न भन्नको लागि क्या, यो चाहिँ कलको कनेक्ट पास गराइदिनुहोस् न भनेर भन्नको लागि है। पुट समवन थ्रु यसको लागि है हामीले यो प्रयोग गर्छौँ नि। जस्तै त्यसै गरी could you put me through to Mister Hari, मतलब चाहिँ हरिसँग फोन जोडिदिनुहोस् न, कुरा गराइदिनुहोस् न, हरिसँग कुरा गराइदिनुहोस् न, हरिसँग फोन जोडिदिनुहोस् न, कनेक्ट गराइदिनुहोस् न भन्नको लागि हामीले यो पुट समवन थ्रु भन्नेलाई प्रयोग गर्न सक्छौँ है। त्यसै गरी हामी भन्छौँ नि, मैले त्यसलाई बिहानदेखि कल गरेको उसले फोन नै उठाएन भन्छौँ नि। यस्तो अवस्थामा हामीले के भन्न सक्छौँ भन्दाखेरि I been calling, जस्तै अब कसलाई कल गर्न लागेको, I been calling Hari since morning but he's not picking up, अथवा चाहिँ बट हिज not answering, यसरी पनि भन्न सक्छौँ है। मैले हरिलाई बिहानदेखि कल गरेको उसले फोन नै उठाएन, यस्तो अवस्थामा हामीले यो सेन्टेन्स प्रयोग गर्न सक्यौँ। त्यसै गरी तिमीले हिजो मेरो फोन किन नउठाएको भन्नको लागि why didn't you answer my phone yesterday, why didn't you answer my phone yesterday, यो सेन्टेन्सलाई प्रयोग गर्न सक्छौँ। अब त्यसै गरी हामीले कहिलेकाहीँ भन्छौँ नि, मेरो फोन साइलेन्टमा थियो भनेको भन्नको लागि my phone was on silent, my phone was on silent, यो पनि भन्छौँ। कहिलेकाहीँ चाहिँ तिमीले फोन गरेको थाहा नै पाइनँ भनेको, मलाई त थाहा नै भएन भनेको, यस्तो पनि भन्छौँ नि। यसको लागि के सेन्टेन्स प्रयोग गर्न सक्छौँ भन्दाखेरि I didn't notice your call, I didn't notice your call, यो सेन्टेन्सलाई प्रयोग गर्न सक्यौँ। त्यसै गरी हामी भन्छौँ नि, तिम्रो फोन बिहानैदेखि सम्पर्कमा छैन, सम्पर्कै हुन सकेन भन्छ त तिम्रो फोन भनेर भनिन्छ नि। त्यसलाई हामीले कसरी भन्न सक्छौँ इङ्ग्लिसमा भन्दाखेरि your phone has been out of reach since morning, your phone has been out of reach since morning, मतलब चाहिँ तिम्रो फोन बिहानैदेखि सम्पर्कमा छैन त, सम्पर्कै हुन सकेन भन्छ त भन्नको लागि यो सेन्टेन्स प्रयोग गर्न सक्यौँ। त्यसै गरी चाहिँ तिम्रो फोन लागिरहेको छैन होइन, फोन लागिरहेको छैन भन्नको लागि चाहिँ your phone isn't connecting, your phone isn't connecting, मतलब चाहिँ तिम्रो फोन लागिरहेको छैन भन्नको लागि। अथवा चाहिँ हामीले I can't get through to your phone, I can't get through to your phone, मतलब चाहिँ यहाँ गेट थ्रु भनेको चाहिँ के हो भन्दाखेरि to successfully connect a call to someone, मतलब चाहिँ कोही व्यक्तिसँग कलमा सफलतापूर्वक जडान हुनु, मतलब चाहिँ फोन लाग्नुको केसमा हामीले गेट थ्रु भन्न सक्छौँ क्या। त्यसै गरी चाहिँ कान्ट गेट थ्रु भनेको चाहिँ it means your call is not connecting for some reason, जस्तै कि फोन अफ हुनसक्छ होइन, नो सिग्नल हुनसक्छ, बिजी हुनसक्छ, अब विभिन्न, अब तपाईँको फोन चाहिँ कसैसँग जडान भइरहेको छैन क्या, फोन लागिरहेको छैन, कुनै कारणले हुनसक्छ होइन, फोन बन्द हुन्छ, सिग्नल नलागेको हुनसक्छ, बिजीका कारण हुनसक्छ। अब त्यस्तो केसमा हामीले चाहिँ कान्ट गेट थ्रु भन्न सक्छौँ भने कल लागेको केसमा चाहिँ गेट थ्रु मात्र राख्न सक्यौँ क्या। त्यसै गरी हामी कहिलेकाहीँ भन्छौँ नि, यसो फोन हेर्दाखेरि मिस कल आएको हुन्छ, कसले गरेको भनेर सोध्नु पऱ्यो होइन। अब यो नम्बरबाट भर्खरै मिस कल आएको रहेछ होइन, मिस कल गर्नुभएको रहेछ, को बोल्नुभएको भनेर सोध्छौँ नि हामी। त्यस्तो हामी कस्तो तरिकाबाट भन्न सक्छौँ भन्दाखेरि I just got a missed call from this number, who is this, I just got a missed call from this number, who is this, यो भन्दा नि भयो। I saw missed a call from this number, who is it, यो भन्दा नि भयो। I miss your call, who am I speaking with, यो भन्दा नि भयो क्या। जसको अर्थ चाहिँ यो नम्बरबाट मिस कल आएको रहेछ होइन, मिस कल गर्नुभएको रहेछ, को बोल्नुभएको हो, को बोलिरहेको हो भन्नको लागि हामीले यी सेन्टेन्सहरू प्रयोग गर्न सक्यौँ है। त्यसै गरी चाहिँ तिमीले मेरो नम्बर कहाँबाट पायो भन्नको लागि where did you get my number from, where did you get my number from, यो सेन्टेन्सको प्रयोग गर्न सक्यौँ। त्यसै गरी चाहिँ मलाई हरिले दिएको नम्बर हो भनेर भन्छौँ नि, जस्तै अब मलाई चाहिँ यो फलानुले दिएको नम्बर भन्नको लागि जस्तै मैले चाहिँ हरि भनेर नाम राखेँ, I got your number from Hari, I got your number from Hari, यो भन्दा नि भयो। Hari gave me your number, यो भन्दा नि भयो। I was given your number by Hari, यो भन्दा नि भयो क्या। मतलब चाहिँ मलाई हरिले दिएको नम्बर हो, मलाई हरिबाट प्राप्त भएको नम्बर हो भन्ने अर्थ यो सबै सेन्टेन्सले बुझायो है त। त्यसै गरी तिम्रो फोन त सधैँ व्यस्त हुन्छ त भनेर भन्छौँ नि, त्यसको लागि हामीले your phone is always busy, your phone is always busy, यो सेन्टेन्स भयो। त्यसै गरी चाहिँ कोही व्यक्तिहरू धेरै फोनमा कुरा गरिरहेको हुन्छ नि, अनि हामीले सोध्छौँ कोसँग कुरा गरिरहेको भन्नको लागि with whom were you speaking, with whom were you speaking, यो भन्दा नि भयो। Who were you speaking with, यो भन्दा नि भयो। कुरा एउटै हो है, दुइटै सेन्टेन्सको अर्थ एउटै हो। त्यसै गरी अब फोन राख भन्नको लागि hang up the phone now, hang up the phone now। अघि नै मैले भनिसकेँ ह्याङ अप भनेको चाहिँ फोन राख्नको निमित्तको लागि प्रयोग हुने फ्रेज हो भनेर है। त्यसै गरी चाहिँ अब हामी कुनै कार्यमा अथवा कुनै मिटिङमा गइरहेको हुन्छौँ भने त्यहाँ चाहिँ फोन साइलेन्टमा राख है भन्नको लागि put your phone on silent, put your phone on silent, यो भन्दा नि भयो। Set your phone on silent, यो भन्दा नि भयो। Turn your phone on silent, यो भन्दा नि भयो। जसको अर्थ चाहिँ फोन साइलेन्टमा राख है भन्नको लागि। त्यसै गरी अलिक ठुलो स्वरले बोल्नुहोस् न, मैले तपाईँको आवाज राम्रै सुनिरहेको छैन, म हल्ला भएको ठाउँमा छु भन्नको लागि चाहिँ could you speak a bit louder, could Could you speak a bit louder? I can't hear you clearly. I'm in a noisy place. Could you speak a bit louder? I can't hear you clearly. I'm in a noisy place. मतलब चाहिँ अलिक ठुलो स्वरले बोल्नुहोस् न, मैले तपाईँको आवाज राम्ररी सुनिरहेको छैन, म हल्ला भएको ठाउँमा छु, केही सुनिरहेको छैन भन्नको लागि यो सेन्टेन्सको प्रयोग गर्न सक्यौँ। त्यसै गरी माफ गर्नुहोस्, तपाईँले रङ नम्बर थिच्नुभयो। I'm sorry, you have dialed the wrong number. तपाईँले चाहिँ गलत नम्बर थिच्नु भएछ भन्नको लागि यो सेन्टेन्सको प्रयोग गर्न सक्यौँ। त्यसै गरी चाहिँ मेरो ब्याट्री सकिनै लाग्यो भन्नको लागि my battery is about to die. My battery is about to die. त्यसै गरी मेरो फोनमा ब्याट्री कम छ भन्नको लागि हामीले my phone battery is low यो भन्दा नि भयो। I am low on battery यो भन्दा नि भयो। My phone is running low on battery यो भन्दा नि भयो। जसको तिनवटै सेन्टेन्सको अर्थ के भन्दाखेरि मेरो फोनमा ब्याट्री कम छ है भन्नको लागि प्रयोग गरेका छौँ। त्यसै गरी मेरो फोनको ब्याट्री सकियो भन्नको लागि, ब्याट्री सकियो ल, फोनको ब्याट्री नै सकियो भन्नको लागि my phone died, my phone died यो भन्दा नि भयो। This phone is dead यो भन्दा नि भयो। The phone's battery is dead यो भन्दा पनि भयो। कुरो एउटै हो तिनवटैको है। फोनको ब्याट्री सकियो भन्ने अर्थ यो तिनवटै सेन्टेन्सले दियो। त्यसै गरी चाहिँ अब हामी कहिलेकाहीँ भन्छौँ नि, यो त भयो मेरो ब्याट्री कम छ, मेरो फोन अफ हुन लाग्यो। हामीले कहिलेकाहीँ पर्सेन्टेज पनि हामीले बताएको हुन्छ नि, मेरो फोनमा चाहिँ 10% ब्याट्री छ, मेरो फोनमा चाहिँ 20% ब्याट्री छ भन्नको लागि हामीले कसरी प्रयोग गर्न सक्छौँ भन्दाखेरि my phone battery is at 10% अथवा चाहिँ my phone has 10% battery left अथवा चाहिँ I'm down to 10% battery यो भन्दा नि भयो क्या है त। त्यसै गरी चाहिँ म मेरो फोन चार्ज गर्नु छ, मलाई मेरो फोन चार्ज गर्नु छ भन्नको लागि I need to charge my phone, I need to charge my phone यो भन्दा नि भयो। र यो चाहिँ भयो कि मेरो फोन चार्ज गर्नु छ भन्नुको लागि भयो भने मेरो फोन चाहिँ फुल चार्ज गर्नु छ भन्नुको लागि चाहिँ I need to charge up my phone, I need to charge up my phone मतलब चाहिँ यहाँ अप थपिदियो भने फुल चार्ज भन्ने बुझिन्छ क्या, मेरो फोन फुल चार्ज गर्न चाहन्छु भन्नको लागि है। त्यसै गरी हामी कसैलाई अराउँछौँ नि, फोन चार्ज गरिदेऊ न मेरो, होइन, फोन चार्ज गरिदेऊ त भन्नको लागि put my phone on charge यो भन्दा नि भयो। प्लग इन my phone यो भन्दा नि भयो। चार्ज my phone यो भन्दा नि भयो है, जसको अर्थ चाहिँ फोन चार्ज गरिदेऊ भन्नको लागि। त्यसै गरी भन्छौँ मेरो फोन चार्ज भएपछि म तिमीलाई कल फर्काउँछु है, म कल गर्छु भन्नको लागि I will call you back once I charge my phone, I will call you back once I charge my phone यो सेन्टेन्सको प्रयोग गर्न सक्यौँ। त्यसै गरी फोनलाई धेरै बेरसम्म चार्जमा नराख है भन्नको लागि don't keep your phone on charge for too long, don't keep your phone on charge for too long यो भन्दा नि भयो। Avoid leaving your phone plugged in for too long यो भन्दा नि भयो क्या, जसको अर्थ चाहिँ फोनलाई धेरै बेरसम्म चार्जमा नराख भन्नको लागि है। चार्जबाट फोन निकाल, चार्जबाट फोन हटाऊ भन्नको लागि unplug the phone from the charger यो भन्दा नि भयो। Take the phone off the charger यो भन्दा नि भयो। Disconnect the phone from the charger यो भन्दा नि भयो क्या, जसको अर्थ चाहिँ चार्जबाट चाहिँ फोन निकाल भन्नको लागि, हटाऊ भन्नको लागि है। त्यसै गरी चाहिँ मेरो फोनमा चाहिँ ब्यालेन्स सकियो, मेरो मोबाइलमा ब्यालेन्स सकियो भन्नको लागि I'm out of balance यो भन्दा नि भयो। I have run out of balance यो भन्दा नि भयो। I have run out of credit यो भन्दा नि भयो क्या। त्यसै गरी मेरो मोबाइलमा ब्यालेन्स हाल्नु छ, मेरो मोबाइल रिचार्ज गर्नु छ भन्नको लागि I need to top up my balance यो भन्दा नि भयो। I need to get my phone recharge यो भन्दा नि भयो। I need to recharge my phone simply यो भन्दा नि भयो क्या, जसको अर्थ मेरो मोबाइललाई रिचार्ज गर्नु छ, मेरो मोबाइलमा ब्यालेन्स हाल्नु छ भन्ने अर्थ यो सेन्टेन्सले दिए है। त्यसै गरी तिम्रो मोबाइल फुल चार्ज भयो भन्नको लागि your mobile is fully charge, your mobile is fully charge यो सेन्टेन्सको प्रयोग गर्न सक्यौँ है त। मलाई लाग्छ तपाईँहरूले बुझ्नुभयो होला है। मलाई लाग्छ सबै मैले जति पनि फोन सम्बन्धी कुराकानीहरू गर्दा के के इङ्ग्लिस भोक्याबुलरीहरू, के के सेन्टेन्सेसहरू प्रयोग गर्न सकिन्छ भन्ने कुराहरू सबै कभर गरे जस्तो लाग्छ है। केही गर्न बिर्सेछु अथवा केही सोध्नु छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। म त्यहीँ तपाईँको यसलाई अङ्ग्रेजीमा इङ्ग्लिसमा कसरी भनिन्छ भनेर लेख्नु होला, म त्यसलाई चाहिँ त्यहीँ बनाएर देखाइदिनेछु है त। आजको लागि भिडियो यति नै। भिडियो कस्तो लाग्यो लाइक सेयर कमेन्ट गर्न नबिर्सनु होला। त्यसै गरी सबभन्दा ठुलो कुरो च्यानललाई सब्सक्राइब गर्नु होला। तपाईँ चाहिँ एक इङ्ग्लिस सिक्ने व्यक्ति हुनुहुन्छ भने तपाईँले पक्कै सब्सक्राइब गर्नुहुन्छ च्यानल है। मलाई लाग्छ तपाईँहरूले सब्सक्राइब गर्नुभयो होला र नगरे पनि केही छैन, जसलाई सिक्न मन लाग्छ उहाँहरूले नै गर्ने हो, उहाँले नै गर्नुहुन्छ सब्सक्राइब है। ल यति नै हो आजको लागि video. See in the next video, till then take care, have a good day.